सरकार र विद्युत प्राधिकरण बीचको विवाद उत्कर्षमा पुगेको छ। खास गरी केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि विद्युत प्राधिकरण र सरकार बीच द्वन्द्व सुरु भएको थियो। प्रधानमन्त्री नियुक्त भए लगत्तै केपी शर्मा ओलीले बालुवाटारमा बोलाएर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कटौती गरिएका उद्योगहरूमा विद्युत जोड्न निर्देशन दिएका थिए। ऊर्जा मन्त्री दीपक खड्का र उद्योगीहरू सामुने उभ्याएर प्रधानमन्त्री ओलीले कुलमानलाई काटिएका उद्योगहरूमा विद्युत जोड्न निर्देशन दिए, तर कुलमानले तत्काल विद्युत नजोडिदिने भनेपछि ओली फायर भए। खास गरी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत प्रयोग गरे बापतको बक्यौता तिर्न बाँकी रहेका उद्योगहरूमा विद्युत कटौती गर्ने निर्णय गरेको थियो। उद्योगीहरूले अर्बौं बढी बक्यौता रकम तिर्न बाँकी रहेको प्राधिकरणको दावी छ।
डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ, 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो। हाम्रो बिलै थिएन, बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ।
लगातार दबाव र निर्देशन आएपछि कुलमान उद्योगहरूमा विद्युत जोड्न बाध्य अवस्थामा पुगे, तर कुलमानले उक्त बक्यौता 60 दिनभित्र नतिरे पुनः विद्युत काटिदिने चेतावनी दिँदै आइरहेका छन्। केही दिन अघि मात्रै बसेको लेखा समितिको बैठकमै कुलमानले डेडलाइन नै तोकेर बक्यौता मिलान नगरे विद्युत काटिदिने चेतावनी दिएका हुन्। यही कारण पनि सरकार र कुलमान बीचको विवाद अझ चर्को रूप लिएको हो। ओली प्रधानमन्त्री बनेपछि दोहोरी। बक्यौता मिलानका लागि कुलमानले उद्योगहरूलाई बारम्बार ताकेता गर्दै आएका छन्, तर उद्योगहरू भने प्रयोग नै नगरेको विद्युत बिल उठाएको भन्दै उल्टै प्राधिकरणमाथि दोष थोपार्ने गरेका थिए। यही अवस्थाबीच कुलमानले असार 25 गते रिलायन्स स्पिनिङ मिल सहित घोराई सिमेन्ट, अर्घाखाँची सिमेन्ट र 26 गते जगदम्बा सिन्थेटिक र हुला स्टिलको पनि लाइन काटिदिए। यही घटनापछि प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री, निर्देशक कुलमान र उद्योगीहरूलाई बालुवाटार बोलाएर कुलमानलाई विद्युत जोड्न निर्देशन दिएका हुन्। तर पनि कुलमानले विद्युत जोड्ने निर्देशन सजिलै टेरेका थिएनन्। यसपछि नै प्रधानमन्त्री ओलीले संसदमै आक्रोश पोखेका थिए। ओलीले संसदमा कुलमानमाथि नै अनियमितता गर्न खोजेको आरोप लगाएका थिए। तर आफूलाई क्लिन परिचय देखाउन खोजेका ओलीले उद्योगीहरूतिर पक्षधरता देखाएको टिप्पणीहरू पनि भइरहेका छन्। कुलमान र उद्योगीहरूको आआफ्नै दाबी। प्रधानमन्त्री ओलीकै निर्देशनमा विद्युत नियमन आयोग मार्फत पत्र आएपछि कुलमानले विद्युत जोडिदिएका छन्, तर पनि उद्योगीहरूले भने विद्युतको बक्यौता तिर्न मानिरहेका छैनन्। उद्योगीहरू प्राधिकरणलाई विद्युत उपभोग गरेको टीओडी बिल नआएको बताउँदै प्रमाण बिना रकम नतिर्ने अडानमा छन्।
विद्युत नियमावलीमा के लेखिएको छ भने उहाँले त्यो डेटा डाउनलोड गरेर राख्नुपर्ने पर्छ। कानुनी व्यवस्था अनुसार हरेक चैत्र महिनामा त्यो डेटा डाउनलोड गरेर राख्नुपर्छ। अब डेटा डाउनलोड नगरिकन त विद्युत कसरी के भन्छ भने मिटर रिडिङ गरिन्छ होला, मलाई थाहा छैन, मैले बुझ्न सकिएन। मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ।
एउटा रिलायन्स स्पिन मिल्सलाई, एउटा एनटिसीलाई। एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि लागेको भइहाल्छ, न त्यो तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
तर यता कुलमान भने नियमअनुसार उद्योगीहरूलाई बिल पठाइसकेको दावी गर्दै यसअघिको संसदीय छानबिन उपसमिति, महसुल विवाद छानबिन आयोग र अदालतले समेत बाँकी रकम उठाउनु भनेर आदेश आइसकेको बताउँदै आएका छन्। यस कारणले पनि बक्यौता तिर्नुपर्ने कुलमानको भनाइ छ। कुलमानमाथि खतराको घन्टी। बारम्बार सरकारको निर्देशन अटेर गरेर किचलो गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली कुलमानप्रति नकारात्मक छन्। सरकारले विद्युत प्राधिकरणको सञ्चालक समितिका दुई सदस्यलाई समेत बर्खास्ती गरेको छ। यस अर्थमा अब कुलमानमाथि पनि सरकारी डन्डा नचल्ला भन्ने अवस्था छैन। कुलमानको पक्षमा उभिँदै उद्योगीले बक्यौता तिर्नुपर्ने मत राख्दै आएका दुई बोर्ड सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्यलाई सरकारले आइतबार बर्खास्ती गरेको हो। आफ्नो अनुकूलताका लागि सरकारले महेन्द्र बहादुर गुरुङ र देवेन्द्र कार्कीलाई सञ्चालक सदस्य नियुक्ति गरिसकेको छ। सुरुवाती चरणमा बोर्ड सदस्यहरूलाई हटाएर ओलीले प्राधिकरणमा आफू अनुकूल नियुक्ति दिन सुरु गरिसकेका छन्।
प्रधानमन्त्री ओलीको यो कदमले कुलमानमाथि पनि कारवाहीको संकेत गरिसकेको छ। यसअघि ऊर्जा मन्त्री दीपक खड्का र लेखा समिति सभापति ऋषिकेश पोखरेलले पनि कुलमानलाई दोषी करार गर्न खोजेका थिए। कुलमानले सरकारको निर्देशन अटेर गरेको भन्दै ऊर्जा मन्त्री खड्का सशङ्कित छन्। त्यस्तै सभापति पोखरेल पनि उठ्न बाँकी नै रहेको रकमलाई देखाएर कुलमानले प्राधिकरणलाई फाइदामा गएको प्रचार भन्दै असन्तुष्ट छन्। साथै अब प्रधानमन्त्री ओलीले लेखा समितिको प्रयोग गरेर पदीय जिम्मेवारी अनुसार काम नगरेको भन्दै कुलमानमाथि कारवाही गर्न सक्ने आशंकाका आधारहरू पनि प्रशस्तै देखिन्छन्।